सुरु त्यहाँ गर्नुभयो माताजी।
दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी सधैँ चाहिँ अलिकता फरक खालको चाहिँ भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ तपाईहरुले सधैँ देखि आउनुभएको चर्चित माता सबिता आचार्य हुनुहुन्छ। आज धेरैजनाले हामीलाई जानकारी गराएअनुसार सबिता माताको पनि बायोग्राफी राख्नु पर्यो तपाईहरुले भन्ने धेरैजनाले भनिसकेपछि हामीले सबिता माताको बायोग्राफी आज जस्ताको त्यस्तै उहाँ को जन्म, उहाँको चाहिँ विभिन्न खालका कामहरू, समाजसेवा, साथै चाहिँ अहिलेसम्मको अनुभवहरू आज हामी तपाईहरुमा जस्ताको त्यस्तै राख्दैछौँ। पक्कै पनि यो भिडियोलाई हेरेर तपाईहरुले सबिता माताको बारेमा धेरै नै जानकारी पाउनुहुनेछ र सबिता मातासँग तपाईहरुले केही तपाईहरुको आफ्नो जिज्ञासा छ भने पनि तपाईहरुले यही कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उहाँले यही भिडियोमा हेरेर चाहिँ उहाँले तपाईले राख्नु भएको चाहिँ विभिन्न खालका चाहिँ तर्कहरू चाहिँ उहाँले कमेन्ट गर्नुहुन्छ, उहाँले चाहिँ रिप्लाई ब्याक गर्नुहुन्छ। हामी सुरुमा चाहिँ मातालाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ र नि तपाईँको चाहिँ अवसर र तपाईँको नामदेखि जन्मस्थान र कहाँ कहाँ पढ्नुभयो, अहिलेसम्म के के अवार्ड पाउनुभयो, यो सबै चाहिँ खुलाइदिनुहोस् न काठमाडौँसम्मको यात्रा।
नमस्कार सम्पूर्णलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभाव दाजुभाइ दिदीबहिनी बुवा आमा र मेरा गुरु, मेरा बुवा आमाहरू, गुरुजन माताहरू सम्पूर्णलाई फेरि पनि दर्शन र देश विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई पनि मेरो दर्शन छ। मेरो नाम सबिता आचार्य, मेरो जन्मस्थान धनकुटा र म अनम्यारिडै हो। धेरैजनाले म्यारिड कि अनम्यारिड भन्नुभएको छ, म अनम्यारिड हो। मेरो स्कुल बच्चामा म 7 महिनामा जन्मेकी हुँ, क्वेसन छैन त्यसैले तलमाथि होला। र म आचार्यको छोरी, आचार्य भएँ, आचार्य होइन म आचार्य हुँ। मेरो गोत्र कौडिन्य गोत्र हो। म घरको जेठी छोरी, भाइ एकजना, दिदीबहिनी हामी 4जना हौँ। र म चाहिँ मभन्दा मुनिको भाइ सरकारी जागिरे हो। मेरो बुवा पहिला म सानो छँदा राजनीति गर्नुहुन्थ्यो, गाउँले राजनीति भन्नुपर्छ, वडा अध्यक्ष के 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 हुनुभएको लगभग मलाई थाहा छ। सानोमा पढ्न म त्यति ट्यालेन्ट होइन, बिचमा आएर अलिकति केही ट्यालेन्ट हो कि झैँ लागेको थियो, त्यो पनि पढाइ न्यून नै थियो। मेरो भाइ पढाइमा धेरै नै ट्यालेन्ट, बहिनी दिदी बहिनीमा अलि बढी मै नै पो हो कि भने जस्तो लाग्थ्यो, तर न्यून नै हो म पनि। घरमा मेरो बिएससी सर बस्नुहुन्थ्यो, हामी सानै भएदेखि सरले पढाउनुहुन्थ्यो। हिसाबमा पटक पटक फेल हुन्थेँ म, त्यस्तो धेरै पास नम्बर ल्याउने होइन। त्यो बिएससी सरले भनेको कुरा मलाई अझै पनि याद छ। टेस्ट पास पनि हामीले जिल्लाबाट दिन पर्थ्यो, उहाँले पास हुँदैन भन्नुभएको थियो, उहाँ फेलियर हुनुभएको छ। एसएलसी पनि पास पटक्कै हुँदैन जीवनमा भन्नुभएको थियो, म एसएलसी पनि पास भएँ। त्यसपछि +2 पनि म पास भएँ राम्रैसँग। कलेज पढ्न भनेर म काठमाडौँ आएँ, पढ्न सकिनँ, हात हेर्ने कामकै सिलसिलामा व्यस्त भएँ। त्यो पढाइ त्यो सानो कुरामा अहिले माथि आइसकेको छु म। मेरो चाहिँ के छ भने मलाई सबैले चिन्ने नाम सबिता सरू शर्मा आचार्य। म गीत गजल पनि गाउने गर्थेँ र लेख्ने पनि गर्थेँ। गीत रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट धेरैभन्दा धेरै मैले गाएर प्रसारण गरियो। लगभग 60-70वटा 65वटा भन्दा माथि नै मैले गाएँ। म पत्र मित्रता असाध्यै धेरै गर्थेँ। मेरो नाम सबितालाई सरू भनेर माया गर्ने मायालु नाम निकनेम भएको हुनाले सरू भनेर थियो। ब्राह्मणलाई शर्मा भन्छन् भनेर सरू शर्मा यस यस बनाएको मात्रै हो। त्यसपछि फेरि अप्ठ्यारो परेर ए यो भनेर सबिता आचार्य नै मेरो नाम बुझिहाल्नु भएको छ सबैले स्कुल पढेदेखिकै। म सानामा असाध्यै बेहोस हुने, बिरामी हुने, धेरैजनाले छारे रोग होला भनेर मेरा सरहरूले पनि भन्ने गर्नुहुन्थ्यो। तर वास्तवमा यताउति तलमाथि छुवाछुत हुँदा केही अप्ठ्यारो पर्दा, कसैले मासु खाएर आयो भने केही अप्ठ्यारो हुँदा मलाई त्यस्तो हुँदो रहेछ। पछि ठुलो हुँदै गएपछि थाहा भयो। म आफूलाई 7 वर्ष हुँदा मलाई सपनामा प्राप्ति भएको अलौकिक भगवान् शिव र सरस्वतीले एउटा कृपा गरेको महसुस छ। म पछाडि लगभग हामी 2-3 वर्षको 2-2.5 वर्षको फरकमा हामीहरू छौँ, सानसानै नै हुनुपर्छ। मभन्दा माथिको दिदी चाहिँ तमर नदीले दसैँको दिन भनौँ बगाएको भनेर मैले सुनेको छु। एकदम लक्षण ज्ञानी धेरै असल हुनुहुन्थ्यो अरे, आज हुनुहुन्न उहाँ।
मभन्दा पछाडिको पनि धेरैजना खेर गएको मेरो मम्मीको यो पनि जानकारी छ। मेरो मम्मी अहिले पनि 15 वर्षदेखि बिरामी नै हुनुहुन्छ। बिरामी भनेर हस्पिटलले गर्ने बिरामी हो। मैले गर्ने मेडिटेसनहरू लगायत मेरो सल्लाह सुझाव त उहाँले सुन्नुहुन्छ र त्यो औषधि पनि प्रयोग चाहिँ गर्नुहुन्छ। डक्टरले एकचोटि बिदा दिएको थियो। मैले एउटा अलौकिक बाणीबाट कृपा गरेर मेरो मम्मीलाई आजसम्म राम्रो ठिकै छ, राम्रै छ, तर औषधि बिना चाहिँ अलि हुँदैन। मेरो बुवालाई खासमा केही पनि रोग छैन। धनकुटामा मेरो जग्गा जमिन प्रशस्त नै छ। जग्गा जमिन गाउँमा जग्गा जमिन धेरै छ, त्यत्तिकै घर दुईवटा घर लगायत जग्गा जमिन त्यसै छोडेर आउनु परेको अवस्था छ। इटहरीमा बसोबास गरेको 10 वर्ष लगभग हुन थाल्यो, लगभग अब हुन लाग्यो भन्नुपर्छ। म त बच्चैदेखि मामालाई, मेरो मामाहरू इटहरीमा व्यापारी सबैजना, अनि मेरो मामाहरू चाहिँ 8-9 जना, 8 जना मामा, मेरो मम्मी एकजना मात्रै दिदीबहिनी, र मामाहरूको पनि प्रिय मेरो मम्मी र हामी भान्जा भान्जी नि असाध्यै प्रिय, मामाहरूले साह्रै नै माया गर्ने। र म चाहिँ पहिल्यैदेखि मामालाई नै बस्थेँ। मामाको पसल यताउता कहिले बजारमा असाध्यै गाउँभन्दा गाउँमा जन्मेकी हुँ तर धेरै बजारमै बसेर जीवन बित्यो। र गाउँ अहिले आएर मलाई गाउँ फर्किन मन लागेको अवस्था छ। मेरो गाउँ अहिले धेरै विकास, पहिला पनि विकासै थियो, बत्ती पानीहरू सबै व्यवस्थित थियो भने अहिले पिच बाटो सदरमुकामबाट पाँचथर हुँदै ताप्लेजुङसम्म जाने बाटो भनेर कति खर्ब कि अर्ब कति परेको कुराहरू सुनेको छु। मेरो ठाउँबाट 15 देखि 20 मिनट गाडीको बाटो छ थियो पहिला भने अहिले मेरो घरभन्दा 2 3 4 5 मिनट घरभन्दा मुनि बाटो आएको खबर सुनेको छु। मैले त्यति यकिन छैन, म गएकी छैन। लगभग 8-9 वर्ष भयो धनकुटा नगएको पनि। त्यहाँको सम्झना आउँछ। त्यहाँ धेरै नै बदाम फल्थे, बदाम पनि 70-80 मुरी नै फल्ने, बिक्री वितरण हुन्थ्यो, धेरै बेचबिखन, मकैहरू 60-70 मुरी फल्ने, धान त असाध्यै। तर त्यहाँ चाहिँ अलिक बाँदरले कहिलेकाहीँ दुःख दिने गर्थ्यो। त्यस कारणले हामीले चाहिँ खेती कोही अरूले नै गर्ने, कोही आफूले नै गर्ने, त्यस्तो भयो। 15-16 वर्ष नै जस्तो भयो। हाम्रो भाइ बहिनी बाहिर बाहिरै तलमाथि पढ्ने भएको हुनाले अब कृषि सम्बन्धी त्यति ध्यान भएन। तर गाईबस्तु धेरै थिए हाम्रा, 5-7वटा भैँसी थिए, गाईबस्तु धेरै नै थिए, 40-50वटा बाख्राहरू थिए, गाईहरू थिए। घाँस पनि काटेको याद छ, कोदालो पनि अलिअलि खनेको याद छ, मकै गोड्नलाई यसो रहरले गएको। र धान रोप्न कहिले पनि आएन। त्यति बेर खेतालाहरू पनि राम्रैसँग अर्म पर्म गरिन्थ्यो, गर्थे। हामीले त खासै अर्म पर्म भनेको तिमी आऊ म पनि आउँछु टाइपको कहिले पनि गरिएन। र हामी सुखले नै घरमा सुखले नै जीवन बितेको हो। खासमा मेरो बुवा जागिरे, सरकारी जागिरे नभए पनि सुखले नै बितेको। मेरो बुवा पनि पढे लेखेकै मान्छे हुनुहुन्छ र आमा मम्मी अलिक केही कम, बुवाभन्दा त 2 3 4 कक्षा पढायो हो, बुवाले चाहिँ पढ्नु भएकै छ एसएलसीसम्म। र मेरो गाउँ चाहिँ ब्राह्मण एरिया नै, गाउँ सबै ब्राह्मण बस्ती, त्यसमाथि परियार विश्वकर्मा अर्को सार्की थर, अलि माथि नै हाम्रो 1 नम्बर मेरो, त्यसमा लिम्बूहरू एकातिर, एकातिर छेत्री बस्तीहरू, एकातिर ब्राह्मण बस्तीहरू, एकातिर राई लिम्बूहरू, त्यसरी हाम्रो बसोबास सबै मिलेर बसेको। हाम्रो गाउँ एकदम सुन्दर पवित्र छ। त्यो मेरो गाउँबाट मेरो ठाउँबाट बराबरीको लेभलमा सदरमुकाम ठ्याक्क पारिपट्टि त्यहाँको झिलिमिली बत्ती, मेरो घर त्यहाँ पनि डाँडामै नै हाइटमै हो, साह्रै गहिरामा होइन। म पहिल्यैदेखि अलि हाइट मन पराउँछु। र जग्गा गाउँमा त दुई चार ठाउँमा त्यो नदी तमोर नदीको छेउमा पनि जग्गा जमिन छ, तर त्यहाँको जग्गाको भ्यालुएसन खासै धेरै हुँदैन, त्यस्तो साह्रो छैन। अहिले रुख बिरुवाहरू ठुल्ठुला छन्। हावापानी भन्नुहुन्छ भने काठमाडौँकै जस्तो हो, ठ्याक्कै हावापानीमा चाहिँ कतै जानु पर्दैन, काठमाडौँसँग मिल्छ।
तपाईँ 2045 साल कतिमा जन्मिनुभयो?
म 2045 सालमा जन्म हो, मेरो 7 महिनामा म जन्मेको। सानो रुवामा चाहिँ दुध चोबेर मुखमा लगाइदिनु हुन्थ्यो अरे सानोमा। अब दुधै कति त मैले मम्मीको नखाएको भन्नुहुन्छ मेरो बुवा।
अनि पढाइबाट सुरु गरेर काठमाडौँसम्मको चाहिँ तपाईँको यात्रा र अहिलेसम्म स्टिलको चाहिँ जानकारी गराइदिनु।
हजुर, मेरो पढाइ +2 पास, +2को सुरुवात गर्दै गर्दा काठमाडौँ पहिलोचोटि आएँ।
एसएलसी चाहिँ गाउँमा,
फेरि हजुर गाउँ होइन बजारबाटै दिएको हुँ। गाउँ त गाउँ दामोदर मावि, त्यो दामोदर मावि मैले पढेको हुँ।
स्कुलको नाम भन्नुहोस्।
अहिले त एकदम विकसित, राम्रो विकास भएको छ। अहिले ल्यापटप, कम्प्युटरहरू, इन्टरनेटहरू अब गाउँ गाउँमै जस्तै पुगेको छ। सदरमुकामबाट लगभग 1 घन्टा मात्रै टाढा वरपरको हो मेरो ठाउँ चाहिँ, त्यस्तो विकट होइन। म अहिले जुन ठाउँमा यो बसेको छु यो पनि होइन, एकदम सम्म ठुल्ठुला बारी गराहरू भएको, घर पनि निकै ठुलो।
काठमाडौँमा चाहिँ कति सालमा आउनुभयो?
म काठमाडौँमा आएको लगभग 64 63 सालमा नै हो कि जस्तो, या 62, म अलिक कन्फ्युज भएँ त्यसमा, 62 नै हो कि।
एसएलसी कति सालको?
एसएलसी 61 सालमा एसएलसी दिएँ, फेल भएपछि फेरि दिनु पऱ्यो। म 63मा आएछु काठमाडौँ।
हजुर,
भनेपछि काठमाडौँसम्मको यात्रा कहाँ पढ्नुभयो आएर, के पढ्नुभयो?
मैले काठमाडौँ आएँ, कलेज म गइनँ, सबैले हात हेर्ने भनेर जिस्काउन थाले। बिएडको किताब बोकेर पनि आएँ, एडमिसन गर्न भनेर पनि गएँ। धेरैजनाले एक कान दुई कान मैदान भयो, म एकजनालाई 10जनाले जिस्काउँदा मलाई बिल्ला गरेको महसुस भयो। त्यसपछि मैले पढ्नुभन्दा म पछि पढ्छु, बरु अहिले यसै गर्छु भने पछि मैले माथिल्लो गोकुण्डेश्वर उच्च मावि धनकुटा, एकदमै चर्चित कलेज।
प्लस टू चाहिँ कहाँ आएर पढ्नुभयो? धनकुटा।
अब अहिले त अब साइन्सहरू हरेक हुन्छ त्यहाँ, त पढाइ धेरै राम्रो छ। मलाई कलेज स्कुलभन्दा पनि बढी कलेजका गुरुहरूले चाहिँ असाध्यै धेरै माया गर्ने।
स्कुल पनि त्यहीँ हो?
हजुर, स्कुल त मेरो घर नजिकै हो।
स्कुल पनि धनकुटै घर नजिकै। अनि काठमाडौँमा ब्याचलर चाहिँ काठमाडौँ गर्नुभयो?
मैले ब्याचलर गरिनँ, +2 पास मात्रै गरेँ। मेरो यता बिएडपट्टि यता चाहिँ मेरो त्यो भएन। अब एक्जाम नदिएपछि के भने +2 पास मैले त्यो बिएड चाहिँ धनकुटामा पनि गरिनँ, इटहरीमा आएर जनता कलेजमा गएँ, एडमिसन गरेँ, त्यहाँ जिस्काउन थालेँ।
बिएड जोइन चाहिँ कहाँ उतै गर्नुभयो?
त्यसपछि काठमाडौँ गर्छु भनेर आएँ। त्यसलाई के भनौँ खै, एडमिसन मात्रै जस्तो भयो। अब त्यही +2 पास मात्रै।
जीवनमा लाइफमा लभ पर्यो परेन जीवनमा?
जीवनको लाइफमा कोही मान्छे त्यस्तो मन परेको महसुस भएको थियो, सायद एक करोड या 2 करोड, त्यो त थाहा भएन, तर त्यो टिनेजर उमेरको कुरा हो।
माया प्रेम
तर त्यस्तो डेटिङ सेटिङ त म गइनँ, म पहिल्यैदेखि अलिक बढी मिडियामा होइन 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 पत्रकार भाइ, म डेटिङ गइनँ।
डेटिङ जानुभयो कि जानु भएन लाइफमा? यो ढाँट्नु भयो कि तपाईँले आज?
मेरो खालि हेर्नै बिजी हुन्थेँ म, बच्चैदेखि हेर्ने भएको हुनाले म हेर्नमै व्यस्त, सबैले मलाई चिन्ने, बोलाउने, फोन गर्ने, नभए लिन आउने, नभए घरमा अथवा घरमा भाडामा बसेको घरमा पनि फोन आउँथ्यो, त्यहाँ तपाईँको ठाउँमा चाहिँ यस्तो नानी बस्नुभएको रहेछ हेर्ने, उहाँलाई पठाइदिनुहोस् न अथवा लिन गाडी पठाउँछु। त्यो थियो। त्यो बेला सुरक्षित नै थियौँ हामी सबैजना।
कति वर्षबाट चाहिँ हेर्नुभयो तपाईँले ठ्याक्कै मान्छे?
म आफूलाई 7 वर्षको महसुस भएको हो। 7 वर्षमा चाहिँ आफूलाई शक्ति प्राप्ति भएको महसुस हो। त्यसपछि मैले 9, 11 पछि त लगभग हेरेकै हो। 9 वर्षमा 11 म गाउँभरिको हेर्थेँ, तर कतिजनाले जिस्केको होला टाइपको कुरा हुन्थ्यो, कतिजनाले ओहो साँच्चै ठ्याक्कै पुग्यो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो गाउँलेले पनि मलाई असाध्यै धेरै विश्वास गर्ने।
ठ्याक्कै कति हजारजनाको चाहिँ तपाईँले अहिलेसम्म भविष्यवाणी गर्नुभयो?
लगभग 84 लाखभन्दा बढीको हेरेको महसुस छ। के को हजार लाखभन्दा बढी हजुर, यति वर्षमा आजको यो मेरो बस्तीमा भनौँ।
तपाईँले 84 लाखभन्दा बढी मान्छे चाहिँ हेरिसक्नु भएको छ।
अब मैले अहिले यहाँ पनि म 34 वर्ष लागेँ, म 45 साल भनेपछि हिसाब गर्नुहुन्छ तपाईँले।
अहिले ठ्याक्कै उमेर कति भयो तपाईँको? अहिले काठमाडौँमा घर कतिवटा छ?
काठमाडौँमा घर एउटै छ, यही घर हो। पहिला अरूको घरमा बसियो, कति ठाउँ भाडा तिर्नु पर्यो, कति ठाउँ टचर भनाइ खानु पर्यो।
कतिवटा घरमा चाहिँ सर्नुभयो तपाईँ चाहिँ काठमाडौँ आइसकेपछि?
यही एउटै काठमाडौँमा त 50-100 वटाभन्दा बढी घरमा त सरियो होला पक्कै पनि यत्रो वर्ष बस्दाखेरि, किनभने काहीँ मान्छे धेरै आउने, काहीँ के आउने, काहीँ घरबेटीको टचर, काहीँ के होइन। तर सायदै मलाई मानसिक तनाव त दिएनन्, मद्वारा अर्को कोही व्यक्ति छ भने त्यसलाई त्योद्वारा तनाव पाउँथेँ, मलाई डाइरेक्टली कसले पनि भनेन।
100वटा घरभन्दा बढी सर्नुभयो।
र मेरो हेराउन आउने भक्तजनहरूमाथि टर्चर भएको कुरा पनि मैले महसुस गरेँ।
जीवनमा कुनै समय विवाह गरौँ भन्ने सोच आएको थियो?
विवाह गरौँ भन्ने सोच त मलाई कहिले पनि आएन। म विवाह चाहिँ गर्दिनँ, तर निकै नेपालमा नाम कमाउँछु, धेरैवटा विदेश जान्छु भन्ने सोच आउँथ्यो, त्यो पुग्यो पनि।
हजुर।
र नाम कमाउने कुरा पनि मैले ठुला बडादेखि लिएर पूर्व प्रधानमन्त्रीहरू लगायत जति पनि न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू सबैको भविष्यवाणी गरेर म चर्चामा छु र मलाई खुसी छु, मैले आफ्नो सम्मान पाएको छु। सबै कुरा सम्मान देखाउनै पर्छ भन्ने पनि छैन, त्यो एउटा सम्मानित पत्र आफूसँग आफ्नो मनमा आनन्द मिलेको छ, खुसी लागेको छ।
काठमाडौँमा कति सालमा आउनुभयो?
म 64 सालमा आएँ, 62, 63 सालमा सुरुमा आएँ, त्यसपछि 64 सालमा र रेडियो कान्तिपुर एफएममा मेरो अन्तर्वार्ता भयो 96.1। र
सबैभन्दा पहिला अन्तर्वार्ता कुन टेलिभिजन, रेडियो वा पत्रपत्रिकामा दिनुभएको थियो?
सबैभन्दा पहिला त रेडियो नेपालमा पनि गरियो, त्यसभन्दा अगाडि विभिन्न एफएमहरू, यही हो भन्न सकिएन।
ठ्याक्कै भन्नुहोस् त, कति सालतिर होला?
पाथिभरा एफएममा पनि अन्तर्वार्ता 64 साल होइन, यस्तो छ एक वर्षमा थुप्रैवटा हुन्थ्यो, यो अनगिन्ती छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मैले नै 264वटा मिडियामा त अन्तर्वार्ता दिएको पेनड्राइभै मसँग थियो, हराएछ।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म आफै अहिले कन्फ्युजन छ, जुन जुन जिल्लामा क्या धेरैवटा जिल्लामा गएँ। यो साल ऊ बेला धेरै आउँथ्यो भाइ, आजभन्दा लगभग 9 वर्ष अगाडि असाध्यै मैले मिडिया एफएमहरूमा अन्तर्वार्ता दिएँ।
जीवनमा सबैभन्दा खुसी भएको क्षण चाहिँ कुन बेला थियो तपाईँको?
जीवनमा खुसी भएको क्षण चाहिँ मलाई राजा भेट्दा थियो। मैले राजा भेट्दाखेरि मैले जीवनमा एकदम
जीवनमा सबैभन्दा दुखी भएको क्षण चाहिँ?
दुखी भएको क्षण चाहिँ म +2मा फेल हुँदा र एसएलसीमा फेल हुँदाखेरि मेरो दुखी मरौँ जस्तो लाग्थ्यो, आफूलाई केही गर्न नसक्ने जस्तो महसुस गर्थेँ मैले।
कुनै समय यति दिनसम्म चाहिँ म झोक्राएर बसेँ, जीवनै त्याग्दिउँ जस्तो लाग्थ्यो भन्ने समय आएको थियो सबिता शर्मा?
आएको थियो। 8 कक्षा पढ्दाखेरि म साह्रै नै बिरामी थिएँ, म खाना पनि नखाई म झोक्र्याएँ, तपाईँले ठ्याक्कै भन्नुभयो, तपाईँलाई भनेकै थिएन, कसरी ठ्याक्कै पुर्याउनु भयो। म सुकेर एकदम झिनो जस्तो थिएँ र अब के भएको कसो भएको थाहा भएन। मलाई यो शक्तिको नै अलिकति हलचल भएको रहेछ। त्यसपछि हुन त मलाई नोबेल हस्पिटल भर्खर स्टार्ट थियो, नोबेल हस्पिटल भर्खर केही महिना अगाडि मात्रै स्टार्ट भएको थियो नयाँ, त्यहाँ लिएर आएँ। त्यहाँ ल्याउँदाखेरि पनि सिलाइन पानीहरू गरियो, अरू केही पनि छैन भनेपछि म त्यतिकै बढ्दै बढ्दै मलाई शुद्ध चोखो ठाउँमा बस्दा बस्दै मलाई त्यसरी नै ठिक भयो। म 8 कक्षा पढ्दाखेरि लगभग 6 महिना थला परेको थिएँ।
सबिता माताको अहिलेको नेट पुँजी चाहिँ कति जति होला?
मसँग आर्थिक त घरको तिर्दै ठिक्क छ, यही घर हो त्यही हो, 2-4 लाख आफूसँग उपचारको लागि त राख्नै पर्यो।
आर्थिक 4 करोड।
आमै यो घर 4 करोडको हो त, 1 करोड 50-60 लाखमा त लगभग 5-10 गर्दा किनेकै हो ऊ बेला। अब अहिले बेच्नलाई त धेरै जग्गा, अब त्यो गाउँको बुवाको जग्गा, अरूको जग्गा त के आफ्नो जग्गा पो आफ्नो हो त, होइन, यही नै हो, यही तिनानामा घर बनेको यही नै हो
जग्गा पनि छ नि त तपाईँको होइन? काठमाडौँमा पनि छ तपाईँको जग्गा, त्यही हो। 1.5 करोड तपाईँको अहिलेको नेट पुँजी।
भनौँ, यही घरै। अब बेचेपछि कति आउँछ त्यो हिसाब गरौँला पत्रकार भाइ।
कति वर्षसम्म चाहिँ तपाईँ भविष्यवाणी गर्नुहुन्छ जीवनको मान्छेलाई सेवा दिने गरी?
म सायदै मैले पोहोर परारदेखि नै म जति 72 सालसम्म जति पनि धेरै हेर्थेँ, अहिले त्यसपछि मैले लोनै गर्दैछु, किनभने शरीरको अवस्था हेरेर त्यसमा म आफूले अब पढाइतिर ध्यान दिने भन्ने विषय छ र त्यो पढाइ कम्प्लिट गर्ने भन्ने विषयमा लागेको छु। अब बिस्तारै यो घरलाई पनि बेचेर बरु आनन्द कलेजको छेउ वरपर नै बसेर अलिकति पढ्नतिर ध्यान दिने विचार गरेको छु मैले।
जीवनको अन्त्यमा चाहिँ के गर्ने सोच छ तपाईँको?
जीवनको अन्त्यमा अहिले पनि समाजसेवा गर्दैछु। समाजसेवामै लिप्त भएर देशैभरि दौडिएर समाजसेवा र सामाजिक कार्य गर्दै आफूले जानेको कुराहरू पोजिटिभ भाइब दिँदै, उहाँहरूबाट पनि केही कुरा लिनु छ भने पोजिटिभ भाइबका कुराहरू लिँदै समाजसेवामै व्यस्त हुने विचार गरेको छु।
जीवनमा गर्न मन लागेको र गर्न नपाएको भन्ने कुनै कुरा छ?
गर्न मन लागेको यो नेपालभरि नै हिँड्न मन छ, तर असुरक्षित छौँ छोरीचेलीहरू, त्यही भएर अप्ठ्यारो छ। त्यहाँ गएर आफूले जानेको कुराहरू प्रवचन दिन पाए हुन्थ्यो भन्ने कुरा हो, मलाई त्यति मात्रै हो। र अर्को कुरा मैले गरेको भविष्यवाणी 100% पुग्नको लागि राजतन्त्र फर्किनुपर्छ भन्ने भविष्यवाणी छ र मैले चाहना मेरो जीवनमा एउटा मात्रै त्यही चिज हो, देशमा जनताहरूले दिगो विकास र शान्ति स्थायित्व पाउनुहोस् र पाउनुहुन्छ भन्ने कुरामा मैले आत्मादेखि नै विश्वास गरेको छु। त्यो राजतन्त्रको मेरो भविष्यवाणी चाहिँ लगभग धेरै वर्ष अगाडिको हो। राजतन्त्र गएकै पछाडिपल्टदेखि नै बरबराउँदै बोल्दै हिँडेको बाणी चाहिँ अब सत्यता सायद नजिकै छ भन्ने कुरा विश्वास छ। त्यति एउटा इच्छा चाहना त्यति एउटा छ।
हामीले सोध्न छुटाएको र तपाईँले चाहिँ अहिले भन्न छुटाएको।